क्युट लाग्यो, तर ट्रिपमै जानुपर्छ लाउनलाई। घुम्यौँ, लास्टमा we ended up here. यो चाहिँ गुन्द्रुक हुन्छ यसमा?
हजुर।
गुन्द्रुक हो यो?
होइन।
ठाउँ नअटेर पेपर थप्नुहुन्छ कि जस्तो लागिरहेछ मलाई।
पछाडि लेख्नु, पछाडि खाली छ लेख्नलाई। हैदराबादी एकदम बिरयानीको त्यस्तो राम्रो एक्सपिरियन्स चाहिँ भएन। हाई, म ठमेल जान लागेको थिएँ। सामान एउटा डेलिभरी गरिदिनु पर्ने छ, कस्टमरले आफै लिएर आइदिनु भन्ने खालको कुरा गर्नुभयो, किनकि उहाँलाई चाहिँ चुज गरेर लिनुपर्ने भयो, पुरानो कस्टमर, अनि त्यो भएर ठिकै छ नि त, म फ्री नै छु, म आउँछु भन्ने खालको कुरा गरेर चाहिँ मैले जान लागेको। एउटा चाहिँ पठाओ गरिदिएर अनि बल्ल जानुपर्ने छ। म यहाँबाट चाहिँ हिँड्दै जान्छु। हिँड्दै जाँदा त्यही 20 मिनट्स जस्तो लाग्छ होला पुग्नलाई। उहाँले ज्याठातिर भन्नुभएको छ लोकेसन। अब ठ्याक्कै त उतै अलि उता गएपछि सोध्नु पर्ला। बाटोमा एक ठाउँमा मैले 400वाला पसल पनि देखाएको छु। होपफुल्ली म त्यहाँ पस्छु पनि होला। अनि के हुन्छ म देखाउँछु नि है। See you. हो, यहाँ कहानीमा ट्विस्ट आइसक्यो। साथी र उसको मम्मी आउँदै हुनुहुन्छ अरे, अनि उहाँहरू चाहिँ ठमेलबाटै जानुहुन्छ, त्यति बस्नुहुन्छ। अनि त्यो भएर अब एकैचोटि भेटेर सँगै जाने भनेर कुरिरहेको छु।
ए सुनिन्छ हौ, फर्स्ट टाइम हो है, मलाई त चलाएको छैन यस्तो। तपाईँ पनि बोल्नुहुन्छ, लाउनु
लाउनु बोल्नु। किन बोल्ने?
हँ?
किन बोल्ने?
बोल्नु के कहाँ जानु लाउनु हो? न्यु रोड अरे। अन्नै छ यो, बन्दै हुन्छ जानु त। ढोगे त।
हुन्छ। हामी चाहिँ अब तितौरा आइसक्रिम खान जान्छौँ। तितौरा आइसक्रिम चाहिँ यहाँबाट भित्र पाइन्छ।
तपाईँले पनि हाल्नुहुन्छ है?
ल, हामी चाहिँ तितौरा आइसक्रिम खान जाने। ल, आन्टीले चाख्नु भएको छ?
थाहा छैन मैले।
ल जाउँ खान। ल
भनेपछि मलाई तितौरा होला आइसक्रिम खुवाउने।
तितौरावाला आइसक्रिम खुवाउने अब।
के बोल्ने
भोइसओभर चाहिँ आन्टीले गर्नुहुन्छ, के गर्नुहुन्छ मलाई थाहा छैन। भ्यू चाहिँ साह्रै राम्रो छ।
है? कति राम्रो
त्यसलाई यस्तो गरेर बोल्नु कि
म जान्दिनँ।
कस्तो देखिरहेको छु त अगाडि?
राम्रो देखिए। एकदम राम्रो। बुद्धको मन्दिर, दुईटा छोरीहरूको साथमा
आन्टी त
एकदमै रमाइलो भइरह। परेवाहरू उड्नु भयो, परेवा उड्नु भयो। पहिला गाउँमा है, यहाँ यस्तो है, पहिला गाउँमा परेवा काटेर खान्थे हामी, पूजै गर्थे नि। किन नखाने, मिठो हुन्छ। बुद्धको मन्दिर, छोरीहरूको आइसक्रिम, बरफ छुट्टै हो, आइसक्रिम छुट्टै हो।
बरफ भन्छ अब। होइन, त्यो पहिला पहिला खान्थ्यौँ नि हामीले जमेकोवाला कि बरफवाला कि बरफवाला, तर तितौरा आइसक्रिम भनेर बुझिन्छ। ल जाऊँ। सो खासमा हाम्रो ठ्याक्कै त्यो तितौरा आइसक्रिम खाने ठाउँ चाहिँ यहाँबाट भित्र हो। अघिको सिगलको, सिगलै भन्छ क्यारे यसलाई, ठ्याक्कै यो गुम्बाको पछाडिपट्टि ऊ त्यहाँनिर छ, आइसक्रिमको बोर्ड नै राख्नु भएको छ। त्यहाँबाट भित्र गएपछि पाउँछ। साह्रै नै मिठो छ, पैसा पनि जम्मा 15 रुपियाँ। ल हामी चाहिँ आइपुग्यो। यो चाहिँ भाइरल त्यही तितौरा आइसक्रिमवाला पसल।
15 रुपियाँ हो नि होइन?
मैले त
यही हो हाम्रो भाइरल तितौरा आइसक्रिम। यहाँ बस्ने खाने, साइडमा स्कुल छ। सो हामीले तितौरावाला आइसक्रिम खाएर फर्किसक्यौँ। शोभा आन्टी चाहिँ पछाडि पछाडि हुनुहुन्छ। बरफ हो, बरफ, आइसक्रिम होइन, तितौरा बरफ। फेरि बरफ भनेर धेरै मान्छेले थाहा पाउँदैन क्या, आइसक्रिम भनेपछि बुझ्न सजिलो हुन्छ होइन। फ्रेममा होपफुल्ली म काटिरहेको छैन होला। हामी सबै फ्रेममा आइरहेछौँ भन्ने मलाई लागिरहेछ, तर थाहा छैन। हामीलाई शेर्पा ड्रेस चाहिरहेछ खासमा, शेर्पा ड्रेस चाहिएको भएर चाहिँ खोज्नलाई हिँडिरहेछौँ। अब हेरौँ खोजे जस्तो पाउँछ कि पाउँदैन।
2500सम्म।
सो कस्तो राम्रो राम्रो रहेछ यो डिजाइन भन्छ कि के भन्छ यसलाई।
अनि हामीले लडेर कति बेच्नु? यस्तो सिलाइदिनु त मम्मी।
यो खालको
25 भने त 3500 45 नै भेट्छ।
हेर्नु त, यस्तो हो भने हो त्यो लाली गुराँसहरू, लाली गुराँस त हुन्छ, अनि यो एम्ब्रोइडरी त कहाँ हुन्छ त? सबै रहेछ है भाइ कहाँ त यो।
हामी 400को सेल लागेको पसलमा जाँदैछौँ। टी सर्टहरू ड्रेसहरू चाहिँ छ अरे, अब थाहा छैन के के छ।
रहेछ।
लोकेसन चाहिँ देखाएको थियो हामीले टिकटकमा, त्यही अनुसार फलो गर्दै जाँदैछौँ।
म पनि उसलाई फलो गर्दै जाँदैछु उसँगै।
हामी फलो गर्दै गइरहेछौँ। सो सोनमको अगाडिपट्टि भन्नुभएको थियो लोकेसन। Let's see.
भयो, हजुरले भनेको यहीँ छ। आउनुहोस् आउनुहोस्, म तपाईँहरूलाई 400को देखाउँदैछु।
यस, यहाँ के के छ चाहिँ थाहा छैन, मान्छे पनि हुनुहुन्न त कोही पनि। यो सबै सामान चाहिँ यत्रो धेरै छ।
उता बाहिर क्या होला मान्छे त।
सो हामी 400वाला पसलमा चाहिँ आइपुगेका छौँ। सामान के के छ चाहिँ थाहा छैन। Here it is, यस्तो छ। त्यहाँ टी सर्टहरू पनि रहेछ। यो जुन थमेलको लोकल आइटमहरू भनेर चिन्छौँ नि हामी, टुरिस्टले लगाउने टाइपको, मोस्टली त्यही खालको नै देखेँ। अब यहाँ केही छान्न मिल्ने छ कि हामी हेर्छौँ है त। अब अलिक एक्सप्लोर गरौँ न सँगै।
ओके।
यस्तो रहेछ। मैले ट्राई चाहिँ कुनै पनि गरिनँ, ठ्याक्कै आँखा चाहिँ गएन, तर it's not bad either के। यो एउटा भयो, अनि यस्तो खालको त्यो सुरुवालहरू हुन्छ नि, यो वाला यो त यस्तो यो वाला सुरुवालहरू, अनि यो स्कर्ट पनि क्युट लाग्यो, तर ट्रिपमै जानुपर्छ लाउनलाई चाहिँ, यत्तिकै क्याजुअल लगाउन चाहिँ अलि हुँदैन जस्तो लाग्यो। अल्सो डिजाइनहरू चाहिँ यस्तो यस्तो खालको पनि टन्नै रहेछ, यो स्ट्राइप डिजाइन भएको, अनि यस्तोमा पनि डिजाइनहरू देखिने चाहिँ। यति नै छ। अब छान्न सकेर भेट्यो भने चाहिँ भेटिन्छ पनि होला, अब हामीसँग खासमा टाइम धेरै चाहिँ छैन। छान्न सक्यो भने चाहिँ I think भेट्छ पनि होला है आफूलाई मनपर्ने चाहिँ। हतार हतारमा यही बाटो हिँडिरहेछ, पसौँ भनेर पस्या हो। अब यही त हो। सो यस्तै छ। यहाँबाट कसैलाई मनपर्छ भने चाहिँ तपाईँहरू आएर यतै हुनुहुन्छ भने हेरेर टाइप लिएर आउनुभयो भने चाहिँ भेट्छ है। हामी त्यो 400वाला भाइरल पसल पनि गयौँ, तर त्यस्तो साह्रो आफूलाई मनपर्ने कपडा चाहिँ भेटेन। वर्थ it थियो, तर आफूलाई चाहिँ मनपर्ने भेटिएन भनौँ न। तपाईँहरूमध्ये कसैलाई मनपर्ने हुनसक्छ। क्याजुअल कपडाहरू चाहिँ छ त्यहाँ, त्यस्तो नराम्रो पनि छैन, क्याजुअल कपडाहरू चाहिँ छ, गएर छानेर लिन सक्नुहुन्छ है। सामान पनि छोड्यौँ हामीले। अब यहाँबाट चाहिँ खाजा खान जानुपर्ने छ। अब एउटा नयाँ रेस्टुरेन्ट खोजेर जाँदैछौँ। अब होपफुल्ली मिठो हुन्छ, किनकि चाइनिज रहेछ रेस्टुरेन्ट चाहिँ। चाइनिज अगाडि एक दुई पटक ट्राई गरेको छु मैले, धेरै पटक चाहिँ खाएको छैन। Let's see के हुन्छ।
हामी जान त गएको थियौँ, हिलै हिलो बाटो थियो, अनि तर रङ लोकेसन देखाइदिनु भयो म्याप दाजुले, पुगेर फर्क्यौँ। अब खोज्दै खोज्दै गइरहेछौँ, होपफुल्ली भेटेर हामी खाएर जान भ्याउँछौँ होला। कस्तो गाह्रो। हामीलाई देखायो त्यो ग्रान्डी हस्पिटल जाने बाटो साइडमा निर्वाचन आयोगको साइडको गल्ली भनेर ज्याठा, तर अब अहिले फेरि चेक गर्दाखेरि चाहिँ अर्को ठाउँ देखाइरहेछ। अर्को ठाउँ चाहिँ त्यो सञ्जय कोषनिरको चोक भनेर देखिरहेछौँ है। कस्तो गाह्रो, थाहा नभएपछि म्यापमा हिँडेर हेर्न नि गाह्रो।
यहाँ चाहिँ समीका जानु भन्दा गएको थियो।
ए हामी चाइनिज खोज्दै थियौँ, चाइनिज खोज्दा खोज्दै ठाउँ भेटिएन, तिनचोटिसम्म घुम्यौँ, लास्टमा we ended up here. यो चाहिँ हैदराबादी दम बिरयानी। एम्बियन्स चाहिँ कस्तो त्यो मिथिला आर्टको साह्रै क्युट रहेछ, त्यो चाहिँ एकदमै मन पर्यो। ल्याउँदा ल्याउँदा। स्मेल पनि राम्रो आइरहेछ।
हुँ?
स्मेल पनि कस्तो कस्तो एक्स्ट्रा स्मेल पाइरहेछ। गुन्द्रुक छ हो, गुन्द्रुक रहेछ नि त।
गुन्द्रुक त छैन होला हौ, प्याज होला।
होइन हौ, यो के सुकेको साग हो कि गुन्द्रुक हो? गुन्द्रुक हुन्छ हो यसमा?
हजुर?
गुन्द्रुक हो यो?
होइन होइन म्याम, धनियाँ र
के हो यो? ए
गुन्द्रुकै हाल्छ, मासुसँग गुन्द्रुक हाल्छ।
मैले यति हालेँ ल अहिले।
ल।
चिकन चाहिँ फेरि, ए सरी मटन चाहिँ फेरि हालौँ ल। टाढै छैन क्या। What to do with this? हाम्रो अर्डर के थियो अरे? सेफ स्पेसल हाफ मटन होइन, अर्कै छ क्या नाम?
मटन बिरयानी हो।
होइन क्या नाम छ मटन मन्डी। मन्डी भनेर थाहा छैन फेरि है।
हाम्रो आस्था दिदीले रिभ्यू दिँदै हुनुहुन्छ।
साँच्चै चित्त दुख्यो।
यसैभन्दा लामो लेखिसक्नुभयो, त्यहाँ ठाउँ नअटेर पेपर थप्नुहुन्छ कि जस्तो लागिरहेको छ मलाई।
पछाडि लेख्नु, पछाडि खाली छ लेख्नलाई।
ए ओके।
शोभा चाहिँ घर गयो, म पनि घर जानलाई निस्केँ। हैदराबादी दम बिरयानीको त्यस्तो राम्रो एक्सपिरियन्स चाहिँ भएन। मटनवाला आइटम अर्डर गरेको थियौँ, तर that was not good. अलिकति काँचो काँचै थियो, राम्रै काँचै थियो भनौँ न। अनि एक पिस चाहिँ हामीले पहिल्यै छुट्टै राखेको थियो, त्यसलाई चाहिँ फेरि पकाउन दिएर बाँकी चाहिँ त्यतिकै गऱ्यौँ। प्रब्लम चाहिँ के भयो भने त्यहाँ हामीलाई पोर्सन थाहा छैन होइन, अनि दुईजना मात्र भएपछि जसले सर्भ गर्दै हुनुहुन्थ्यो उहाँले चाहिँ सोध्नु भएको भए पनि हुन्थ्यो एटलिस्ट कतिजना हुनुहुन्छ भनेर, किनकि पोर्सन एकदमै नै धेरै आएको थियो। अनि सेफ स्पेसल भनेर थियो, कतिजना हुनुहुन्थ्यो भनेर, कतिजना हुनुहुन्छ, दुईजना मात्रै हो भनेर सोध्नु भएको भए पनि हुन्थ्यो, त्यो सोध्नु भएन होइन। अनि मेबी हाम्रो साइडबाट पनि मिस्टेक थियो भयो होला, कतिजनाको पोर्सन हो भनेर सोध्नुपर्ने हो, त्यो चाहिँ सोधेनौँ होइन। अब त्यो एउटा कुरा भयो। अर्को भनेको चाहिँ काँचै नै थियो। लस्सी चाहिँ लास्टमा कभरअप गर्नलाई खाएको थियौँ। लस्सी वाज गुड, ठिकै थियो, लाइक not bad भन्नेवाला, मिठो चाहिँ मिठो नै थियो। तर अब एउटा डिसपोइन्टमेन्टमा कभर अप गर्नलाई मात्रै खाइरहेको छौँ जस्तो भयो। मैले रिभ्यू चाहिँ लेखेर आएको छु, त्यहाँ फिडब्याक फर्म भनेर चाहिँ हुँदो रहेछ, सबै टेबलमा छोड्नु हुँदो रहेछ। रिभ्यू लेख्ने अथवा कमेन्ट लेख्ने ठाउँ चाहिँ थोरै थियो, पछाडिपट्टि खाली स्पेस थियो, पछाडिपट्टि पनि पुरै लेखेर आएको छु। होप अब म्यानेजमेन्ट टिमबाट हेर्नुहुन्छ, हेरेर एप्लिकेबल चाहिँ हुन्छ होला भन्ने लाग्छ है। हुन त अब हामीले हाम्रो एक्सपिरियन्स सेयर गरेपछि टोटल बिल अमाउन्टमा अलिकति घटाउन चाहिँ घटाइदिनु भयो होइन। कति मिस्टेकहरू हुन्छ जानी नजानी अथवा अननोइङली, तर पाक्ने कुरा त एटलिस्ट थाहा हुन्छ भन्ने लाग्छ है। जसले पकाउनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा हुनुपर्ने हो, पाक्छ पाक्दैन, यतिमा चाहिँ कतिको हुन्छ भन्ने खालको। अलि काँचो काँचो नै थियो, पुरै काँचो त भन्नु मिल्दैन होइन, तर राम्रोसँग पाकेको चाहिँ थिएन। अनि अर्को भनेको त्यही पोर्सन चाहिँ एकदमै धेरै भयो। अब हामी त्यति गरेर फर्क्यौँ, सक्यो आजको दिन। सो त्यही नै हो, that's it आजको लागि। अब हैदराबादी दम बिरयानीको चाहिँ पुग्यो हामीलाई चाहिँ, मेरो फर्स्ट एक्सपिरियन्स नै थियो, सुबह चाहिँ पहिला नै गइसकेको थियो। So that's it for today, thank you for watching.